जेलबाट बाहिर आइसक्नु भएपछि डाक्टर गोपाल गुरुङज्यूले इलाम जिल्लामा पुगेर 47 सालको संविधान, यो संविधान संविधान होइन, यो कागजको खोस्रो हो, यो त्रिपक्षीय सम्झौता पत्र हो, यो च्यातिनुपर्छ, यो जल्नुपर्छ भनेर उहाँले बृहत नेपाली नागरिकहरूको ध्यानाकृष्ट हुने गरेर उहाँले आवाज उठाउनु परेको थियो। तत्पश्चात त्यो विषयमा चर्चा परिचर्चा बढ्दै गइसके पछाडि 2058 साल कार्तिक 23 गतेको दिनमा दोलखा जिल्ला सदरमुकाम चरीकोटमा त्यो संविधान जल्न पुग्यो। संविधान जलेपछि संविधान बनाउनेहरूले बोल्न थाले फेरि, यो संविधान कागजको खोस्रो हो, यो संविधान त्रिपक्षीय सम्झौता पत्र नै हो, यो च्यातिनुपर्छ, जल्नुपर्छ भनेर संविधान बनाउनेहरूले पनि बोल्न थालेपछि र संविधान जलिसके पछाडि बृहत नेपाली नागरिकको ध्यान त्यहाँनिर पर्यो। यो संविधान किन जल्यो त भन्दा पक्का पक्की त्यो संविधानमा काहीँ न काहीँ चाहिँ तुस छ, त्यहाँ डिफेक्ट छ। के तुस छ भनेर कोट्याएर हेर्दाखेरि त के देखियो, मुट्ठीभरका मान्छेहरूलाई शासक बनाइराख्ने, अधिकार सम्पन्न बनाइराख्ने, बृहत मान्छेलाई सधैँभरि दास बनाइराख्ने तुस देखेको कारणले यो संविधान फ्याँकिएर लोकतान्त्रिक संविधान हुनैपर्छ भनेर बृहत नेपाली नागरिक तयार भएपछि 62-63 सालको लोकतान्त्रिक आन्दोलन सिर्जना हुन पुगेको थियो। हेर्नुहोस् नेपालको राजनीतिमा। त्यही देखले 63 साल वैशाख 11 गते मुलुकमा रहेको तानाशाहको प्रतीकले घुँडा टेक्नु पर्यो। 47 सालको संविधान रहेन। 63 सालमा आएर अन्तरिम संविधान निर्माण भयो, जुन अन्तरिम संविधान देश लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सङ्घीयतामा जाने ग्यारेन्टी गर्दै अन्तरिम संविधान निर्माण हुन पुग्यो। त्यही अन्तरिम संविधानले प्रत्यायोजन गरेको अधिकारलाई प्रयोग गर्दै मङ्गोल नेसनल अर्गनाइजेसनलाई 2064 साल माघ 15 गते यानि कि 29 जनवरी 2008 को दिनमा मात्रै 18 वर्ष पछाडि निर्वाचन आयोगले बल्ल बल्ल विधिवत रूपमा दर्ता दिने काम गरेको थियो। हेर्नुहोस्, हो हाम्रो सङ्गठनको निमित्त पहिलो पुस्ताको नेतृत्वमा पहिलो चरणको लडाइँको रूपमा तिनै लडाइँहरू थिए। एउटा एमएनओ स्थापना गर्नु, एमएनओ दर्ता गर्नु र मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता ल्याउनु पहिलो पुस्ताको नेतृत्वमा पहिलो चरणको लडाइँ त्यही नै थियो। त्यो कुरा महामानव डाक्टर गोपाल गुरुङज्यूको नेतृत्वमा उहाँको पुस्ता हाम्रा अग्रजहरूले गर्नुभएको सङ्घर्षबाट त्यो उपलब्धिहरू त्यति बेला हासिल भयो। पहिलो चरणको लडाइँ पनि सकियो। त्यहीँनिर सुरु भयो दोस्रो पुस्ताको नेतृत्वमा दोस्रो चरणको लडाइँ। स्थापित भएको त्यो कुराहरूलाई खतम गर्ने षड्यन्त्र सुरु भयो। मैले तपाईँहरूलाई बताइहालेँ अघि, मङ्गोल नेसनल अर्गनाइजेसन महामानव डाक्टर गोपाल गुरुङज्यूको सङ्घर्षले स्थापना भयो, दर्ता पनि उहाँ र उहाँको पुस्ताको नेतृत्वले दर्ता पनि भयो। तर त्यही कुरालाई खतम गर्नको निमित्त भएको षड्यन्त्रमा तपाईँ हामी सबैजना साक्षी बनेर लडेका छौँ। कहिले हाम्रो चुनाव चिन्ह खोसिदिन्छ, कहिले हाम्रो दलको नामबाट नाम झिकेर फ्याँक भन्छ। यो कहिलेसम्म चल्यो भन्दा 2082 साल माघ 15 गतेसम्म चल्यो। 29 जनवरी 2026सम्म त्यो षड्यन्त्र निरन्तर चल्यो। त्यसको विरुद्धमा कसले लड्नु पर्यो भन्दा सङ्गठनको दोस्रो पुस्ताको नेतृत्वमा रहनुभएको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू र उहाँको पुस्ताको हाम्रो अग्रज नेताज्यूहरूले त्यो लडाइँ लड्नु पर्यो। अब 82 साल माघ 15 गतेदेखि यता 29 जनवरी 2026 देखि यता अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई यो यसो गर, यो हुँदैन भनेर भन्ने अब अर्को शक्ति संसारमा छैन। हेर्नुहोस्, त्यसलाई लिपिबद्ध गर्ने कुरा दोस्रो पुस्ताको नेतृत्वले त्यसलाई लिपिबद्ध गरिदिनु भयो। अर्को कुरा, मुलुकमा हासिल भएको, स्थापित भएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको व्यवस्थामाथि पनि चारैतर्फबाट त्यसमा आक्रमण भइराखेको थियो। अहिले देशको नेतृत्व गरिराखेको, अहिले सरकार चलाइराख्ने राजनीतिक दलको विषयमा त मलाई भन्दा तपाईँहरूलाई बेसी जानकारी छ त्यो विषयमा। 79 सालको प्रदेश सभाको निर्वाचनमा तिनीहरू नै होइन चुनावमा उम्मेदवारी नदिएर प्रदेश सभाको विरोध गर्ने, तिनीहरू नै होइन चुनावमा भोट नहालेर प्रदेश सभाको विरोध गर्ने, अहिले आएर उनीहरूको पार्टीको एजेन्डामा नै प्रान्तीयतालाई हामी सुधार गरेर लिएर जान्छौँ भनेर बोल्नु कर लागेको छ। हेर्नुहोस्, यो लडाइँ कहिलेसम्म थियो भन्दा यो 2083 साल जेठ 14 गतेसम्म यो माथि पनि षड्यन्त्रहरू थियो। यसलाई जे पनि गर्न सक्ने गरेर षड्यन्त्र गर्दै थियो। अथवा 28 मे 2026सम्म यो माथि पनि कठिन षड्यन्त्र भएको थियो। अब यो पनि 83 साल जेठ 14 गते अथवा 28 मे 2026बाट मुलुकमा स्थापित भएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको व्यवस्था पनि अब यसलाई चलाउन, नाच्न माच्न नसक्ने गरेर यो पनि लिपिबद्ध भएर गयो। अब दोस्रो पुस्ताको नेतृत्वमा भएको सङ्घर्ष, दोस्रो पुस्ताले लड्नुपर्ने दोस्रो चरणको लडाइँबाट पनि त्यो उपलब्धिहरू हासिल भयो। अघि तपाईँहरूले जिज्ञासाको क्रममा राखिराख्नु भएको थियो, हामी सधैँभरि यत्तिकै धैर्य गरेर जाने कि अब अलिकति समाजमा वैचारिक रूपले आक्रामक रूपबाट जाने भनेर बताउँदै हुनुहुन्थ्यो। हिजो हामीले धैर्यता गर्नै पर्ने थियो। कहिलेसम्म भन्दा 82 साल माघ 15 गतेसम्म, 83 साल जेठ 14 गतेसम्म हामीले धैर्यता गर्नै पर्ने समय थियो। हेर्नुहोस्, त्यति बेला हामीले धैर्यता नराखेका थियो भने तपाईँहरूले देख्नु भएको छ, आफैले आफैलाई गोली हान्न लगाएर अनि मङ्गोलको फर्जी पर्जा बनाएर मङ्गोलले गोली हान्यो भनेर भन्ने मान्छे यस समाजमा थिएनन्। उनीहरूले गर्दाखेरि हाम्रो सङ्गठनको पूर्व मूल सचिव शान्तिलाल धिमाललाई 9 दिनसम्म प्रहरी हिरासतमा राखेको तपाईँहरूलाई थाहा छँदैछ होला। यो षड्यन्त्र चलेको थियो। त्यति बेला हामीले धैर्यता गर्नुपर्ने थियो। के को लागि भन्दा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतामाथि कतै खतरा हुन्छ कि भनेर धैर्यता गर्नुपर्ने थियो। महामानव डाक्टर गोपाल गुरुङज्यूको पुस्ताले त्यत्रो त्याग, समर्पण र सङ्घर्ष गरेर हासिल भएको मङ्गोल नेसनल अर्गनाइजेसनमाथि खतरा हुन्छ कि भनेर धैर्यता गर्नुपर्ने थियो। अब अघि तपाईँहरूले बताउनुभयो, अब हामी अझै यस्तै धैर्यता गर्ने कि वैचारिक आक्रामक हिसाबले जाने भन्दै हुनुहुन्थ्यो नि। अब समय आयो तेस्रो पुस्ताको नेतृत्वमा महामानव डाक्टर गोपाल गुरुङज्यूले देख्नुभएको सपनाको नेपाल बनाउनको निमित्त तेस्रो पुस्ताको नेतृत्वमा अब वैचारिक रूपमा आक्रामक तौरबाट अब हामी लाग्ने हो। हेर्नुहोस्, तर त्यसको लागि तपाईँले कति त्याग गर्नुहुन्छ भन्ने कुरा हो, तपाईँ कति प्रतिबद्ध हुनुहुन्छ, तपाईँ कतिको कमिटेड हुनुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। अब तेस्रो पुस्ताको नेतृत्वमा अब हामीलाई छुट छैन। हेर्नुहोस्, एमएनओ ल्याउने, एमएनओ स्थापना गर्ने, दर्ता गर्ने, बचाउने, लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता ल्याउने, त्यसलाई संस्थागत गर्ने, यो सबै कुरा भइसक्यो। अब हामीलाई लेफ्ट राइट भन्ने कुरा पनि छैन, अप डाउन भन्ने छुट पनि छैन, अथवा दायाँ बायाँ तलमाथि भन्ने छुट छैन, if vote अब केही चल्दैन। अबको नेतृत्वका काम भनेको जसै गरी भए पनि चुनाव जिताउनै पर्ने जिम्मेवारी अब हाम्रो काँधमा आउँदैछ। यो जिम्मेवारी पुरा गर्नको निमित्त अब हामी हाम्रा अग्रजहरूपट्टि फर्केर, यो पनि हाम्रो अग्रजहरूले पुरा गर्दै हुन्थ्यो भनेर फर्केर बस्ने होइन, अब यो जिम्मेवारी हामी पुरा गर्छौँ भनेर अघि तपाईँहरूले बताउँदै हुनुहुन्थ्यो नि त। यो धैर्यता होइन। अब हामी सङ्घर्षको मैदानमा अझै सङ्घर्षशील भएर, अझै प्रतिबद्ध भएर लाग्नुपर्छ भनेर तपाईँले जसरी बताउनु भएको थियो, अब त्यही ढङ्गले अब चाहिँ अगाडि बढ्ने बेला आयो। सङ्गठनले तदनुकूल ल्याउनु पर्ने नीति तथा कार्यक्रमहरू अब ल्याउन थाल्छ। तपाईँहरू सबैजनालाई म यहीँबाट आश्वस्त पार्न चाहन्छु। अघि प्रश्नको क्रममा आएको थियो 42 भन्ने छुट छैन कि भन्ने कुरा, छुट छैन नि। अब 4 वर्ष यो साम्राज्यवादको जो नेपालमा रहेका मतियारहरू छ उनीहरू ढल्नको निमित्त 4 वर्ष मात्रै उनीहरूको मृत्युको समय, उनीहरू बाँच्ने समय अब जम्मा 4 वर्ष मात्रै हो हेर्नुहोस्। तर यो 4 वर्ष चाहिँ फेरि तपाईँ घरमा सुतेर बस्नुहुन्छ हुँदैन नि। फेरि एकचोटि हाम्रो प्रेसिडेन्टज्यूले भन्नुभएको थियो सन् 2025 मङ्गोलहरूले उपलब्धि हासिल गर्ने समय। हामी 2023 मा एउटा कार्यक्रममा हिँड्दै गर्दाखेरि केही साथीहरूले बताउँदै हुनुहुन्थ्यो, हाम्रो प्रेसिडेन्टज्यूले भन्नुभएको छ 25 मा उपलब्धि आउने भनेर भन्नुभएको छ, अब त चुनाव पनि लड्नु पर्दैन होला सर, घरमै बसे हुँदैन सर भन्दै हुनुहुन्थ्यो। त्यसरी चाहिँ बसेर चाहिँ हुँदैन हेर्नुहोस्। फेरि यो 4 वर्ष तपाईँहरूले आफूले पाएको जिम्मेवारीलाई, तपाईँको काँधमा रहेको भारीलाई तपाईँले अलिकति पनि कन्जुसाइ नगरिकन, अलिकति पनि नढाँटिकन, नछलिकन तपाईँले यो भारीलाई बोकेर निरन्तर अगाडि बढ्नुभयो भने साम्राज्यवादी शक्ति, मैले भन्न खोजेको त हामीले बताउन खोजेको कुरा के हो भने अबको 4 वर्ष पछाडि मैदान चाहिँ हाम्रो अनुकूलतामा हुन्छ। अनि मैदान अनुकूलतामा हुन्छ भन्दैमा बल आफै गएर त गोल पोस्ट छिर्छ र? छिर्दैन, बल त हान्न जानु पर्यो नि त। भनेको अबको 4 वर्ष पछाडि हाम्रो विपक्षी टिमको पोस्ट चाहिँ खुल्ला हुन्छ हेर्नुहोस्, तर बल हान्न चाहिँ हामी जानु पर्यो होइन। त त्यसको निमित्त तपाईँहरू तयार हुनुहुन्छ? हो, तपाईँहरू तयार हुनुहुन्छ भने 42 भन्न पाउँदै पाउँदैनन् हेर्नुहोस् होइन।